यहाँ सबै सितमागराका खेतहरू पनि सबै बाँझा भएछन्। हेर्नु गाइजहरू, हाम्रो डाँडाकाँडाका खेत, पहाडका खेतहरू।
बाबा, बाबा,
त्यहाँ जङ्गलमा जानुहुन्न। तुलसीरामहरूका मकै पनि ठुल्ठुला भएछन्। पारीका मकै, पारी गहुँ छरेको थिएन नि त, गाउँमा पनि मकै कति ठुल्ठुला भएछन् त।
बाबा,
आगो लागेका छन्। यता खेततिर जाऊँ हामी।
एउटा खेततिर चाहिँ किङ कोब्रा हुन्छ।
किङ कोब्रा भन्ने छैन अहिले, भागिसक्यो,
भागिसक्यो पुलिसको पुलिसको होइन, आगोलाई
पोलिसक्यो जङ्गलमा आगो लगाइदिएर, आगो लगाइ भएर अहिले त सब।
एउटा मन्दिर जान्छ।
माथि कुलको मन्दिर हो। यतै यतै हिँडेको हामी। यो हाम्रो रमणीय गाउँ, रमणीय ठाउँ।
यताबाट खस, यताबाट खस बाबा, बाबा, यताबाट खस त
यता खोलामा गइन्छ हजुर, ओ तल खोलामा गइन्छ।
लागेर चोट
चोट लाग्छ,
हिमा
चोट लाग्छ, लडिन्छ,
फलाममा लुटेर अघि नै लडेको।
अनि लडिन्छ। बिस्तारै आऊ है, लट्ठी टेक्दै बिस्तारै आऊ है।
आदिवासी
बिस्तारै आऊ, पुगिन्छ।
आदिवासीहरू पिकनिकमा हिँडेको र।
पिकनिकमा हिँडे झैँ आदिवासीहरू पिकनिकमा हिँडे झैँ अरे। यता बिस्तारै आऊ, यता मासतिर आऊ। पुरै जङ्गल भयो, हामी खेलेको हुर्केको ठाउँ हो यो।
खेलाको
ए भान्जा यता आऊ, मासतिर आऊ, लड्यौ लड्यौ, मासतिर आऊ भान्जा, लड्यौ तिमी।
रेड
अब यहाँ हामी भुइँकाफल खोज्छौँ, भुइँकाफल।
भइका पाइन्छ यहाँ।
भुइँकाफल पाइन्छ, पाइन्छ। यस्तो जङ्गल भयो।
ढुङ्गी जङ्गल ढुङ्गी। म त आज अस्ति रुखमा चढ्दै थिएँ नि, चढ्थेँ भर्खरै
हुन्न अहिले नचढ, रुखमा नचढ, लडिन्छ, हुन्न बाबु।
लडिन्छ,
ल हेर्नु, पहाडका बच्चाहरू यस्तो रुख रुखमा चढ्छन्, खेल्छन् गाउँघरतिरका। लडेर चोट लाग्छ बाबु, झर। ल अहिले सबजना खेती गर्न छोडे, खेतहरू बाँझिए, झाडी भयो,
झाडी पाडी भयो,
जङ्गल भयो सबैतिर।
पर्दैन।
यस्तो छ यहाँको ठाउँ।
ए लट्टियो
यस्तो रमणीय ठाउँ छ।
रमाडी। यता त हेर्न राम्रो लागिन्छ, अगाडि हेर्ने बेला खतरा
राम्रो छ, खतरा छ।
खतरा होइन, डेन्जर।
भनेपछि यस्तो हाम्रो यो जन्म ठाउँ, हाम्रो यो हुर्किएको ठाउँ,
घुर्केको होइन,
हामीले घाँस काटेको ठाउँ,
खतरा ठाउँ होइन, बेकार ठाउँ।
बेकार ठाउँ भन्न हुँदैन।
धेरै जङ्गल छ, त्यही भएर बेकार जङ्गल।
जङ्गलै जङ्गल भएछ सबै। भुइँ काफल खोज्न भनेर आएको हामी।
अन्त हामीले आउँदा आउँदाखेरि बाइकबाट चढेर आउँदा आउँदै त थाक्यौँ।
थाक्यौँ हामी।
अनि फेरि
यस्तो छ यहाँको ठाउँ। ल हेर्नुहोस्। ओ के आयो, मङ्कीहरू आए, केमु छन्।
किम्मु
केमु फलेको छैन।
ऊ त्यो मन्दिर
कुल देवताको मन्दिर हो त्यहाँ हाम्रो सबैतिर।
त्यहाँ कति शिवलिङ हुन्छ।
कागती रहेछ। सब खेत भएछ।
हिँड्नु न, उति जाने अरू कहाँ?
अब कता जाने हामी? यस्तो छ हाम्रो यो सितमागरा भन्छ, यो ओगे भन्छ। यस्तो रमणीय ठाउँ छ हाम्रो जङ्गल। संयोग आऊ, तलतिर आऊ, यता तलतिर आऊ, भयो आऊ आऊ। यस्तो रमाइलो ठाउँ छ यो सितमा भन्ने ठाउँ हो। धेरै रमणीय ठाउँ छ। बिस्तारै आऊ सबैजना, हामी घुम्न हिँडेका छौँ। हजुर त्यो बोका बोका प्लास्टिक बोका, प्लास्टिक बोका। हामी पनि आछौँ।
गाइस, यता पुरा खतरा जङ्गल।
यो जङ्गल छ।
खतरा खतरा किङ कोब्रा घुम्छन्।
किङ कोब्रा घुम्छन्। न्युरो छ।
तातो राम्रो तर खतरा पनि हो, एमाजोन जङ्गल जस्तै।
न्युरो।
अमेजन जङ्गल जस्तै खतरा पनि हो, राम्रो पनि हो। अमेजन जङ्गल जस्तै, अमेजन जङ्गल जस्तै।
यता पनि रङ।
यता रुख पनि ढलेछ, रुख सालको रुख ढलेछ। यस्तै छ यहाँ। यहाँ सितमागरा यस्तो छ, ओगे भयो भन्ने ठाउँ हो यो। यस्तो रमणीय ठाउँ छ,
राम्रो यहाँ
सबैजनाले हेर्नुहोस् होइन।
यहाँ नि त्यहाँ तर राम्रो त रहेछ त्यहाँ पनि।
झन्डै म लडेको हाम्रा तुलसीराम दाई, भान्जा भान्जी सबैजना आछौँ हामी। हाम्रो निरज भैयाको घर भन्न पर्यो यो होइन। स्यारारारा यस्तो छ, यस्तो गरेर बिराएर यहाँ यस्तो भएछ। पाँडे होमनाथ दाइले मोटरसाइकलमा दाउरा बोक्नु भएको छ। तेल महँगो छ, अब त्यो दाउरा बोकेको के फाइदा भयो र खै, तेलभन्दा दाउरा सस्ता छन्, त्यही पनि बोक्नु पर्यो। यस्तै छ यहाँको चलन। ल सितमागरा यस्तो भए सबैतिर बाँझियो। ल पख यस्तो भयो सबैतिर। हजुर यतापट्टि पखन सँगै जाने, उता डुम्री खनिया टिपेर जाने, उता राम अङ्कलहरूको। यतापट्टि पनि सबै बाँझिए। अब त अहिले त जङ्गल भएर कहीँ आउन सक्ने अवस्था छैन, यस्तो भएछ। सितमा कृष्ण सरहरूको घर पनि त्यहाँ भयो। सबैतिर यस्तो छ। हामी नुहाउन जाने काभ्रा खोला, रमणीय ठाउँ छ, घुम्न आउनु होला।